आराधना येशूलाई। लै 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 लै, हाम्रो आराधना येशूलाई। ढोका है, ढोका है खोलौँ आराधनाले येशूको सामर्थ्य पाउँदैछ। ढोका है खोलौँ आराधनाले येशूको सामर्थ्य पाउँदैछौँ। हृदय जोडी लाजलाई तोडी येशूको आनन्दमा डुब्दैछौँ। हृदय जोडी लाजलाई तोडी येशूको आनन्दमा डुब्दैछौँ। लै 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 लै, हाम्रो प्रशंसा येशूलाई। लै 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 लै, हाम्रो आराधना येशूलाई।
यो भेटीद्वारा प्रभु तपाईँको महिमा भएको होस्। अनि प्रभु तपाईँको छोराछोरीलाई उहाँको काम कार्यहरूमा नि सहायता अनि मद्दत गर्नुहोस् प्रभु। अनि प्रभु आउँदो दिनहरूमा यसरी नै हामीले तपाईँमा लिएर आउन सकोस् प्रभु। धन्यवाद दिन्छु अनि बाँकी समयलाई पनि तपाईँको हातमा राख्छु, सहायता अनि मद्दत गर्नुहोस् येशू प्रभुको नाममा, आमेन।
दुईटा रहेछ।
सबैलाई ख्रीष्टमा जय मसीह। मलाई यो समय भाइले, जेम्स भाइले परिचय वचन छोटो तयार गर्नुहोस् दाइ भन्नुभएको थियो। अनि म छोटो वचन हजुरहरूको निम्ति, हामी सबैको निम्ति म बाँड्नेछु। हामी हेर्नेछौँ। मत्तीको पुस्तक पल्टाउनुहोस्, 7, मत्ती 7को 1देखि 6सम्म हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, मत्ती 7को 1देखि 6सम्म। शीर्षकमा छ अरूलाई दोषी नठहराउनु। यहाँ यसरी लेखिएको छ, अरूलाई दोषी नठहराऊ र तिमीहरू पनि दोषी ठहराइने छैनौ, किनभने जसरी तिमीहरू अरूहरूलाई दोषी ठहराउँछौ त्यसरी नै तिमीहरू पनि दोषी ठहराइनेछौ। जुन नापले तिमीहरू नाप्दछौ त्यसै गरी तिमीहरूका निम्ति पनि नापिनेछ। किन तिमी आफ्नो भाइको आँखामा भएको धुलोको कण देख्दछौ, तर तिम्रो आफ्नै आँखामा भएको मुढा चाहिँ थाहा पाउँदैनौ? अथवा तिम्रो आफ्नै आँखामा मुढा छ भने कसरी तिमी तिम्रो भाइलाई भन्न सक्छौ, मलाई तिम्रो आँखाबाट धुलोको कण निकाल्न देऊ? 5मा, ए ढोङ्गी, पहिले आफ्नै आँखाबाट मुढा निकाल, तब तिम्रो भाइको आँखाबाट धुलोको कण निकाल्नलाई तिमी सफासँग देख्न सक्नेछौ। जे पवित्र छ सो कुकुरहरूलाई नदेऊ, आफ्ना मोतीहरू सुँगुरका अगाडि नफाल, नत्र त तिनले आफ्ना खुट्टाले तिनलाई कुल्चाल्न र फर्की तिमीलाई हमला गर्ला। आमेन। हामीलाई यो वचनले के सिकाउँदछ भने अरूलाई दोषी नठहराऊ भनेर वचनले भनेको छ। हामी क्रिस्चियन जीवन जिउँछौँ भने हामी एउटा हिन्दू पृष्ठभूमि छोडेर हामी चाहिँ हाम्रो प्रभु येशू हाम्रो निम्ति क्रुसमा बलिदान हुनुभएको रहेछ भनेर हामी जुन दिन परमेश्वरलाई ग्रहण गऱ्यौँ, परमेश्वरलाई विश्वास गऱ्यौँ, त्यो दिनदेखि हामी चाहिँ परमेश्वरमा बाँधिएका छौँ। परमेश्वरको त्यो अनमोल रगतले हामी चाहिँ धोई पखालिएका छौँ। त्यसै कारणले वचनले भन्दछ, अनि तिमीहरू पनि दोषी ठहराइनेछौ। हामी यदि आफ्नो भाइलाई यहाँ तुलना गरिएको छ आफ्नो भाइसँग, अनि आफ्नो भाइलाई उसको आँखामा एउटा छेस्क परेको हामी देख्छौँ भने आफ्नै आँखामा एउटा धुलो परेको हामी देख्दैनौँ भनेर वचनले हामीलाई तुलना गरेको छ। त्यसैले हामी अरूलाई दोषी ठहराउनुभन्दा अगाडि आफ्नो पृष्ठभूमि र आफूलाई जाँच्नु जरुरी छ। वचनले हामीलाई त्यही सिकाउँदछ। अनि हामी चाहिँ अरूलाई दोषी ठहराउँछौँ भने हामी पनि दोषी नै ठहराइनेछौँ। बिना कारण हामी अरूलाई दोषी ठहराउँछौँ भने हामी पनि त्यो दोषीको भागीदारी हामी हुँदछौँ। परमेश्वरको वचनले त्यही भन्दछ। अनि किनभने जसरी तिमीहरू अरूहरूलाई दोषी ठहराउँछौ त्यसै नै तिमीहरू पनि दोषी ठहराइनेछौ। परमेश्वरको वचनले हामीलाई स्पष्ट वचन देखाउनु भएको छ। अनि जुन नापले तिमीहरू नाप्दछौ त्यसै गरी तिमीहरूका निम्ति पनि नापिनेछ। हामी चाहिँ जसरी अरूलाई व्यवहार गर्छौँ त्यसरी नै हामीलाई पनि अझ परमेश्वरले त्योभन्दा अझ बढी व्यवहार हामीलाई गर्न सक्नुहुन्छ। अनि त्यसैले हामीलाई जुन नापले हामी नाप्दछौँ, जुन व्यवहार हामी हाम्रो साथीभाइ अथवा कसैलाई पनि हामी गर्छौँ भने परमेश्वरले त्यसै गरी नै हामीलाई पनि उहाँले त्यसको भागीदारी हामीलाई बनाउनुहुनेछ, बनाउनुहुन्छ। वचनले हामीलाई यही सिकाउँदछ। अनि किन तिमी आफ्नो भाइको आँखामा भएको धुलोको कण देख्दछौ? अनि हामी आफ्नो अरूले गरेका सानातिना कुराहरू हामी देख्छौँ, उसलाई दोष लगाउँछौँ भने अनि यहाँ वचनले भनेको छ अरूको आँखामा धुलोको कण देख्दछौ, अनि तर तिम्रो आफ्नै आँखामा भएको मुढा चाहिँ थाहा पाउँदैनौ। अनि हामीले चाहिँ गरेका भुल गल्तीहरू अनि हामीले चाहिँ अरूलाई गरेका व्यवहारहरू हामी देख्दैनौँ र अरूको सानो कुरा पनि हामी देख्छौँ र उसलाई खण्डन गर्छौँ भने त्यो चाहिँ परमेश्वरले हामी चाहिँ त्यसको न्याय गर्ने हामी होइनौँ, तर न्याय चाहिँ परमेश्वरले गर्नुहुन्छ। त्यसै कारणले वचनले त्यही सिकाउँदछ हामीलाई। अनि आफ्नै आँखामा भएको मुढा चाहिँ थाहा पाउँदैन भनेर परमेश्वरले भन्नुभएको छ। हामीले चाहिँ आफ्नो हृदयमा यति धेरै पापहरू, यति धेरै अरूको निम्ति हामीले सबै फोहोर मैला हाम्रो हृदयमा बोकेर हिँडेका छौँ भने र अर्को अरूले चाहिँ गरेको सानो कुरा पनि हामी चाहिँ उसलाई दोषी ठहराउँछौँ, हामी खण्डन गर्छौँ भने त्यो चाहिँ गलत कुरा हो भनेर हामीलाई बाइबलले सिकाउँदछ। अनि हाम्रो पास्टर काजीज्यूले भन्नुहुन्थ्यो, यो न्याय गर्ने चाहिँ हामी कोही पनि हामीलाई अधिकार छैन, यो न्याय चाहिँ परमेश्वरले गर्नुहुन्छ। अनि वचनले हामीलाई त्यही सिकाउँदछ, जो वचनले भन्दछ त्यही वचन अनुसार हामी हिँड्न जरुरी छ। हामी जुन दिन हामी विश्वासी भयौँ त्यही दिनदेखि हामी परमेश्वरको वचनमा हिँड्न जरुरी छ। अनि अथवा तिम्रो आफ्नै आँखामा मुढा छ भने कसरी तिमी तिम्रो भाइलाई भन्न सक्छौ? त्यसैले हामी आफै चाहिँ धर्मी छैनौँ, आफै चाहिँ इमान्दारी छैनौँ परमेश्वरको वचनमा भने अरूलाई चाहिँ दोष लगाउनु, अरूलाई चाहिँ सानो कुराहरूमा गलत ठहराउनु यो चाहिँ गलत कुरा हो भनेर बाइबलले सिकाउँदछ हामीलाई। अनि हामी चाहिँ पहिला के गर्नुपर्ने छ भने कसरी तिम्रो भाइलाई भन्न सक्छौ, अनि मलाई तिम्रो आँखाबाट धुलोको कण निकाल्न देऊ। अनि हामी चाहिँ वचनले भनेको छ ढोङ्गी, हामीलाई एकदम नराम्रो शब्द चाहिँ ढोङ्गी, पहिले आफ्नै आँखाबाट मुढा निकाल। हाम्रो हृदयमा भएको फोहोर मैला अनि पाप अधर्महरू निकाल्न जरुरी छ। अनि तब तिम्रो भाइको आँखाबाट धुलोको कण निकाल्नलाई तिमी सफासँग देख्न सक्नेछौ। अनि त्यसैले हामी चाहिँ पहिला आफू सक्षम र परमेश्वरको वचनमा आधारित हुन सक्यौँ भने बल्ल हामी चाहिँ अरूलाई दोष लगाउने, अरूलाई चाहिँ तिमीले गरेको कुराहरू ठिक भएन भन्ने, यसमा चाहिँ हामी बल्ल भन्न सक्छौँ भनेर वचनले हामीलाई सिकाउँदछ। अनि जे पवित्र छ सो कुकुरहरूलाई नदेऊ। परमेश्वरको वचनले भन्दछ पवित्र छ सो कुकुरहरूलाई नदेऊ भन्नुभएको छ। जुन हामी चाहिँ यदि पवित्र छौँ भने अरूलाई दोष लगाउन चाहिँ नराम्रो कुरा हो। हामी चाहिँ आफै सक्षम छौँ भने अरूलाई चाहिँ नराम्रो कुराहरू तैँले यस्तो गरिस् भन्न चाहिँ ठिक होइन भनेर कुकुरसँग तुलना गरेको छ। हामी चाहिँ त्यो कुकुरभन्दा किन हामी कुकुरसँग तुलना गर्ने, किन हामी कुकुर जस्तै हुने भनेर हामी यो बुझ्न सक्छौँ। अनि भनेको छ कुकुरहरूलाई नदियो, जुन पवित्र बाइबलले सिकाएको वचन अनुसार हामी हिँड्दछौँ भने हामी चाहिँ पवित्र हुन सक्छौँ। अनि यो कुकुरहरूसँग हामी तुलना गरिएको छ। यो कुकुर अनि भनेको छ आफ्ना मोतीहरू सुँगुरका अगाडि नफाला, नत्र त तिनले आफ्ना खुट्टाले तिनलाई कुल्चाला र फर्की तिमीलाई हमला गर्ला। अनि यदि हामी परमेश्वरको वचनमा हिँड्छौँ, परमेश्वरले भनेको अनुसार हामी चल्छौँ भने हामी चाहिँ जुन यो हामी एउटा मोतीसँग पनि हामीलाई तुलना गर्नुभएको छ परमेश्वरले। हामी चाहिँ परमेश्वरले भन्नुभएको छ हामी ज्योति हौँ, हामी चाहिँ मोती हौँ, अनि हामी चाहिँ पवित्र हौँ भनेर परमेश्वरले हामीलाई भन्नुहुन्छ। अनि हामी यो मोती आफ्नो पवित्र वचन, पवित्रताबाट हामी कसैलाई नराम्रो कुरा गर्छौँ भने जुन यो सुँगुरसँग तुलना गरिएको छ, उनीहरूको अगाडि त्यो सुँगुरको अगाडि यो मोती फ्याँक्नु जस्तै हो। अनि त्यो मोतीलाई जुन सुँगुरले चाहिँ कुल्चने, अनि त्यो कुल्चने मात्रै होइन, फेरि त्यो त सुँगुर भनेको चाहिँ एकदम घृणित पशु हो। अनि उसलाई चाहिँ जति नुहाइदिए पनि, जति धोइ पखाली गरे पनि ऊ चाहिँ फेरि फर्केर हिलोमै जान्छ। अनि त्यसले खाने चाहिँ जुन फोहोर नै खान्छ त्यसले, त्यस्तोलाई हामीले चाहिँ नचलाउनु भनेर वचनले हामीलाई सिकाउँदछ। अनि हामी त्यो गर्छौँ भने त्यो सुँगुरले हामीलाई चाहिँ हमला, त्यो घृणित जातले हामीलाई हमला नगरोस् भनेर परमेश्वरको वचनले हामीलाई यही सिकाउँदछ। अनि त्यसैले हामी चाहिँ हामी विश्वासी जनहरू, हामी परमेश्वरको भय मान्ने व्यक्तिहरू, जुन यो कुकुर अनि सुँगुरसँग हामी तुलना गरिनु चाहिँ एकदम गलत कुरा हो भनेर बाइबलले हामीलाई सिकाउँछ। अनि त्यसै अनुसार हामी हिँड्नमा परमेश्वरको वचनलाई आज्ञा पालन गर्न जरुरी छ। अनि यो पदहरू यो छ, तपाईँहरूले पदहरू टिपेर घरमा हेर्न सक्नुहुन्छ। अनि हामी यो पदहरू हेऱ्यौँ भने फरक फरक किसिमको अर्थहरू पाउन सक्छौँ। यो हामी चाहिँ बाइबलमा यो उत्तरहरू पाउन सक्छौँ। अनि त्यसैले लुका 6:37 र 38 अनि 41, 42 नोट गर्न सक्नुहुन्छ। अनि रोमी 14:4, लुका 18:11, रोमी 14:10, 13 अनि 1 कोरिन्थी 13:4, 6, 7 अनि 1 कोरिन्थी 5:1, 3-4 अनि मत्ती 6:14, 15, 2 कोरिन्थीमा पनि हेर्न सक्नुहुन्छ। मत्ती 12:36, 37, यूहन्नामा हेर्न सक्नुहुन्छ 8:1-11 अनि मत्ती 5:44, रोमी 12:14, 17, 17 अनि 19 र 21। यसरी यो पदहरू तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि म चाहिँ यो वचनलाई अन्त्य गर्नुभन्दा अगाडि 1 कोरिन्थी 11:31 पद हामी हेर्नेछौँ। यसरी लेखिएको छ 1 कोरिन्थी 11:31 पदमा, तर हामी साँच्चै आफैलाई आफैलाई जाँचेका छौँ भने हामी न्यायमा पर्ने छैनौँ। यदि साँच्चै नै हामी जुन यो अघि मोतीको कुराहरू आयो, सुँगुरको कुरा अनि कुकुरको कुराहरू आयो, अनि परमेश्वरको वचनले भन्दछ, तर हामी साँच्चै आफैले आफैलाई जाँचेका छौँ भने हामी न्यायमा पर्ने छैनौँ। यो चाहिँ परमेश्वरको वचनले हामीलाई स्पष्ट रूपले देखाउनु भएको छ। हामी आफैले आफैलाई जाँच्नु जरुरी छ र हामी आफैले आफैलाई जाँचेका छौँ भने हामी कहिले पनि परमेश्वरको न्यायमा हामी पर्ने छैनौँ र परमेश्वरले हामीलाई न्याय पनि गर्नुहुने छैन। यदि हामी आफैले आफैलाई जाँचेका छैनौँ भने पक्कै पनि हामी न्यायमा पर्नेछौँ। धन्यवाद। परमेश्वरले मलाई यो अवसर दिनुभएको लागि अनि हाम्रो जेम्स भाइले पनि मलाई अवसर दिनुभएको लागि धन्यवाद दिन्छु र सबैजनाले ध्यानपूर्वक सुनिदिनु भएको लागि पनि म धन्यवाद दिँदै यो छोटो वचन यहीँ राख्दै बिदा हुन्छु। धन्यवाद। जय मसीह।
सबैजनालाई जय मसीह छ।
धन्यवाद हाम्रो देवतालाई। हामी एउटा खण्ड हेरौँ न है, खण्ड भन्दा दुईवटा मात्रै पद छ यहाँ। यर्मियामा हामी हेर्न सक्छौँ। यर्मिया 50मा, यर्मिया 50को 6 देखि 7मा चाहिँ यसरी लेखिएको छ। यसरी लेखेको छ, मेरा प्रजा हराएका भेडा झैँ भएका छन्, तिनीहरूका गोठालाहरूले तिनीहरूलाई पराली दिएका छन् र पहाडमा तिनीहरूलाई घुम्न लगाएका छन्। तिनीहरू डाँडातिर र पहाडतिर घुम्न लागे र तिनीहरूले आफ्नो गोठलाई भुले। तिनीहरूलाई भेट्टाउनेहरूले तिनीहरूलाई खाइहाले। तिनीहरूका शत्रुहरूले भने, हामी दोषी छैनौँ, किनकि तिनीहरूले तिनीहरूको साँचो खर्क परमप्रभु तिनीहरूका पिता पुर्खाहरूको आशा परमप्रभुको विरुद्धमा पाप गरे। आमेन। प्यारो परमेश्वर, यो वचनहरू जुन हामीले अध्ययन गरिराखेका छौँ, हामीलाई एउटा केवल ज्ञानको हिसाबमा मात्र होइन, तर हाम्रो एउटा जीवन परिवर्तनको हिसाबमा, हाम्रो हृदयलाई झकझक्याउने हिसाबमा, हाम्रो मनलाई परिवर्तन गर्ने हिसाबमा, हाम्रो आत्मालाई पुनर्जीवित, जागृत पुनर्जीवित पार्ने हिसाबमा हामीहरूलाई सिकाउनुहोस्। प्रार्थना बिन्ती गर्छु येशू ख्रीष्टको नाममा, आमेन। यहाँ चाहिँ गोठालाहरूको कुरा गरेको छ नि त है, भेडाहरूको कुरा गरेको छ। हजुरहरूलाई चाहिँ के भेडा भने रिस उठ्छ कि रिस उठ्दैन? है, कसै कसैले ओइ भेडा जस्तो मान्छे भन्छ नि त है। कसै कसैले चाहिँ आफ्नो विद्यार्थीहरूलाई चाहिँ गोरु पनि भन्छ है, मैले चाहिँ भन्दिनँ है। यहाँ चाहिँ यस्तो खालको गोठालाहरूको बारेमा कुरा गरेको छ, ती चाहिँ नक्कली गोठालाहरू होइन, नक्कली गोठालाहरू र झुटा गोठालाहरूले चाहिँ जब अगुवाई गर्छ नि आफ्नो भेडाहरूलाई, आफ्नो गोठको बगालहरूलाई, अथवा अगुवा गर्ने गोठालाहरू चाहिँ जब साँचो परमेश्वरको सेवा नगर्ने र वचनको पालना नगर्ने हुन्छ नि, तब चाहिँ मण्डलीका मानिसहरू चाहिँ आत्मिक रूपले चाहिँ छरपष्ट हुन्छ। म फेरि पनि भन्दैछु यो कुराहरू, जब कुनै अगुवा, जब कुनै प्रभुको सेवक, मण्डलीको अगुवा चाहिँ परमप्रभु साँचो परमेश्वरको सेवा नगरिकन, उहाँको वचनको पालना नगरिकन अगुवाई गरिराखेको हुन्छ नि, मानिसहरू चाहिँ आत्मिक रूपले चाहिँ छरपष्ट हुन्छ। र त्यतिमा मात्र सीमित छैन यो कुराहरू होइन। कहिलेकाहीँ चाहिँ मानिसहरू आफ्नै कारणले पनि परमेश्वरबाट टाढा भएको, मण्डलीबाट टाढा भएको होइन। जब सेवकहरूले, अगुवाहरूले, सन्तहरू, हजुरहरू सन्तहरू हुनुहुन्छ, तपाईँहरूले सन्त हुनको लागि राम्रो राम्रो काम गर्नु पर्दैन। जस्तै क्याथोलिकहरूमा हुन्छ नि, एकदम ठुलो ठुल्ठुलो काम गरे बल्ल अन्तिममा बल्ल सन्त भनेर पदवी दिन्छ कि है। जस्तै सेन्ट मेरी, सन्त अगस्टिनहरू हुन्छ नि, त्यो एकदम महान काम गरेको कारणले गर्दा होइन। तपाईँहरू म चाहिँ सन्त भएका छौँ किनभने ख्रीष्टले हाम्रो निम्ति महान काम गर्नुभयो। हामीले त्यो काममाथि विश्वास गरेको कारणले गर्दा बाइबलले तपाईँहरू मलाई चाहिँ सन्त भनेर चाहिँ सम्बोधन गरेको है। आफ्नो अगाडिको मान्छेलाई हेर्नुभयो भने त्यसको अनुहार हेर्नु सन्त जस्तो नलाग्ला होइन, तर हामी चाहिँ ख्रिस्टमा चाहिँ हामी सन्त हौँ। आमेन। अनि तपाईँले मैले बोलाउँदाखेरि सन्त सरोज भनेर बोलाउन आवश्यकता छैन, सन्त आशिष भनेर बोलाउन आशिष के अरे आवश्यकता छैन। तर हामी हाम्रो स्थान चाहिँ ख्रिस्टमा चाहिँ हाम्रो सन्तको स्थान चाहिँ हामीसँग छ होइन। अनि जब परमेश्वरको अगुवाहरूले, परमेश्वरमा अगुवा भनेकाहरूले चाहिँ मानिसहरूलाई चाहिँ साँचो भोजन, परमेश्वरको वचनको भोजन खुवाउन छोड्छन्, दिन छोड्छन्, तब मानिसहरू चाहिँ भौतारिन्छन् होइन, पर हटेर जान्छन्। अनि अर्को कुरा, जब मानिसहरूले आफ्नो अगुवाहरूको कुरा सुन्न छोड्छन्, जब मानिसहरूले परमेश्वरको वचनभन्दा अरू कुराहरूमा ध्यान दिन थाल्छन्, ती मानिसहरू चाहिँ परमेश्वरको सङ्गतिबाट बिस्तारै बिस्तारै टाढा टाढा हुन्छ है। एउटा दिदी चाहिँ मण्डलीमा आउनुभयो अरे, अनि पास्टरलाई भन्नुभयो अरे, पास्टर म अबदेखि म चर्च आउँदिनँ भनेर भन्नुभयो भने पास्टरले छक्कै परेर भन्नुभयो, किन आउँदैनौ भन्दाखेरि चाहिँ तपाईँको यो मण्डलीमा मान्छेहरूले परमेश्वरको वचनप्रति ध्यानै दिएको छैन, जहिले पनि वचन प्रचार गर्दाखेरि चाहिँ कतिपय मान्छेहरू पछाडि बसेर मोबाइलमा हेरेर बसिरहेको हुन्छ, कतिजना चाहिँ मान्छेहरू चाहिँ वरिपरि कुरा गरेर बसिरहेको हुन्छ भनेर एकदम कम्प्लेन गर्थ्यो कि होइन। अनि पास्टरले भन्नुभयो अरे, ठिकै छ नि त, तपाईँ नआउने भए नआउनुहोस्, तर यो नआउनुभन्दा अगाडि चाहिँ एउटा काम गरिदिनुहोस् न अरे नि। यो म तपाईँको हात टाउकोमा हातमा चाहिँ होइन एउटा चम्चा राखिदिन्छु, एउटा गिलास राखिदिन्छु, टन्न पानी भरिदिन्छु, तपाईँले वरिपरि चाहिँ मण्डलीको एक वरिपरि लगाउनुहोस् अनि चाहिँ आउनुहोस्, अनि तपाईँ मण्डली छोडेर जान सक्नुहुन्छ। टम्म पानी भरेर होइन, यो घुमाउँदाखेरि चाहिँ सकेसम्म चाहिँ एउटा थोपा पनि नपकाउनुहोस् है भनेर भन्नुभयो कि होइन। अनि त्यो दिदीले चाहिँ बिस्तारै पुरा ध्यान दिएर कि त्यो कपमा हुन्छ नि पानी पोखेला कि भनेर एकदम ध्यानसँग वरिपरि बिस्तारै घुम्नुभयो कि बल्ल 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 घुमेर अनि ठ्याक्क पास्टरको अगाडि आउनुभयो अरे। अनि पास्टरले सोध्नुभयो, तपाईँलाई थाहा छ मण्डलीको पछाडिपट्टि कति राम्रो फुलहरू फुलेछ देख्नुभयो भन्छ। अह मैले त देखिनँ नि त होइन। अनि तपाईँलाई थाहा छ त्यो हामीले यतापट्टि साइडमा त्यो मण्डलीको साइडमा चाहिँ एउटा परमेश्वरको वचन लेखेका छौँ, तपाईँले ध्यान दिनुभयो भन्छ। अह त्यो त मैले दिइनँ नि त भन्छ अरे। अनि हामीले यतापट्टि चाहिँ त्यो फोहोर पनि व्यवस्थापन गऱ्यौँ नि, तपाईँले देख्नुभयो भने अह देखिनँ नि त भनेर भन्यो अरे। अनि किन देख्नु भएन भनेर भन्दाखेरि चाहिँ पास्टर बाबा मेरो ध्यान चाहिँ त्यो कपको पानीमा थियो नि त होइन। यस्तै गरेर अनि उहाँले भन्नुभयो अरे, जब तपाईँ मण्डली आउनुहुन्छ तपाईँ के कुरामा ध्यान लगाउनुहुन्छ? तपाईँ मानिसहरूको गफमा ध्यान लगाउनुहुन्छ कि मानिसहरूले के गर्दैछन् भनेर ध्यान लगाउनुहुन्छ कि परमेश्वरको वचनलाई ध्यान लगाउनुहुन्छ, परमेश्वरको गीतहरूलाई ध्यान लगाउनुहुन्छ? त्यो चाहिँ एकदम महत्त्वपूर्ण छ। अब जब तपाईँ मानिसहरूलाई ध्यान लगाउनुहुन्छ, जब तपाईँ मानिसहरूले मोबाइल हेर्छ कि के गरेछ होइन, कुर्सीहरू कस्तो छ, कार्पेट यहाँ मिलेकै छैन, त्यहाँको पङ्खा चलेकै छैन, किन आधी बत्ती बलेको, आँखा झिम्का जस्तो देखिन्छ आधी बत्ती बल्दाखेरि, जब तपाईँ ध्यान लगाउनुहुन्छ नि, तपाईँले मण्डलीमा विभिन्न खालको कम्प्लेनहरू, एकदम दोष लगाउने कुराहरू देख्नुहुन्छ। र जब तपाईँले मण्डलीमा आएर परमेश्वरको वचनलाई ध्यान दिनुहुन्छ, परमेश्वरको प्रेमलाई ध्यान दिनुहुन्छ, परमेश्वरको अगुवाहरूले दिएको आशिषको कुराहरूलाई ध्यान लगाउनुहुन्छ नि, म तपाईँलाई ग्यारेन्टी दिएर भन्छु, तपाईँ चाहिँ परमेश्वरमा अवश्य पनि वृद्धि हुनुहुनेछ। हालेलुया। अनि त्यो दिदीले सायद मण्डली छोड्नु भएन होला है। अनि यहाँ चाहिँ एउटा शब्द छ, हराएको भनेर छ है। हराएको भन्ने शब्दलाई यो पुरानो करार चाहिँ बाइबल चाहिँ हिब्रू भाषामा लेखेको हो। अनि त्यो हराएको भेडा भन्ने जुन शब्द छ नि, यो हराएको भन्ने चाहिँ त्यसलाई चाहिँ हिब्रू भाषामा चाहिँ अबाद भनेर चाहिँ अबाद, अबाद, जसको अर्थ हो पर हट्नु। हराएको भन्नु चाहिँ वास्तवमा मैले हराएको भन्दा पनि त्यो आफै पर हटेकोसँग पनि सम्बन्धित छ क्या है। त्यो भेडा चाहिँ आफ्नो बगालबाट आफै पर हटेको पनि कहिलेकाहीँ चाहिँ त्योसँग पनि तुलना गरिन्छ। अनि त्यो पर हट्नु मात्र होइन, तर चाहिँ त्यो चाहिँ विनाशतर्फ जानु भन्ने पनि जनाउँछ कि कुनै व्यक्ति मण्डलीबाट अथवा सङ्गतिबाट अथवा बगालबाट छुट्टिन्छ भने त्यसले चाहिँ आफूले आफूलाई विनाशतर्फ डोराएको होइन त भन्ने कुरा सम्बन्धमा चाहिँ त्यो हराएको भन्ने कुराले चाहिँ जनाउँछ होइन। जसले गर्दा चाहिँ त्यो भिडबाट त्यो भेडा हटेको कारणले गर्दा, पर गएको कारणले गर्दा चाहिँ त्यो भेडा चाहिँ विनाशतर्फ गइरहेको हामी देख्न सक्छौँ। त्यही शब्दलाई चाहिँ हराएको भन्ने शब्दले जनाउँछ है त। अनि त्यो पर हटेर चाहिँ के भयो भन्दाखेरि चाहिँ तिनीहरू चाहिँ आफ्नो विश्राम स्थान अथवा मुख्य थलो छाडेर चाहिँ भौतारिएको। जब तिनीहरूले आफ्नो विश्राम गर्ने ठाउँ, जब तिनीहरूले आफ्नो गोठ, जब तिनीहरूले आफ्नो विश्राम स्थान अथवा मुख्य थलो छोड्छन् नि, तब तिनीहरू भौतारेर कहाँ पुगिरहेको हुन्छ। मुस्ताङतिर बस्दाखेरि चाहिँ कतिवटा कुरा चाहिँ, एउटा कुरा चाहिँ मैले याद गरेको थिएँ होइन, त्यो गोठालाहरूले चाहिँ पुरा मुस्ताङबाट अनि चिनको बोर्डरहरूबाट त्यो लेकबाट चाहिँ भेडाहरू दसैँ तिहारतिर रन्न लिएर आउँथ्यो नि त है। अनि पुरा गाडी पनि जाम हुन्थ्यो। त्यस्तो गरेर गर्दाखेरि कुनै कुनै भेडाहरू चाहिँ खोलाको छेउतिर भेटिन्थ्यो कि, अनि कतिपय मान्छेले समातेर आफ्नो घरमा लैजान्थे है। किनभने तिनीहरू चाहिँ आफ्नो बगालबाट चाहिँ छुटेर कि एउटा नै कहिलेकाहीँ चाहिँ एउटा भेडा चाहिँ डाँडातिर चरेको देखिन्थ्यो, म्या म्या गर्दै कराएको होइन। किनभने त्योहरू चाहिँ आफ्नो बगालबाट छुटेर गएको कारणले गर्दा भौतारिएको थियो। अनि यो व्यक्तिहरूलाई पनि परमेश्वरले आफ्नो जनहरूलाई कहिले यो पदमा चाहिँ हराएको भेडासँग तुलना गर्नुहुन्छ है। अनि तिनीहरू चाहिँ यस्तो लेखेको छ दोस्रो भागमा चाहिँ, तिनीहरू चाहिँ पहाडहरूतिर, तिनीहरू डाँडातिर र पहाडहरूतिर घुम्न लागे भनेर लेखेको छ है। याद गर्नुहुन्छ इजरायलीहरू त्यो समयमा हुँदाखेरि चाहिँ डाँडा र पहाडहरूतिर चाहिँ त्यो विशेष गरेर चाहिँ त्यो बाल देवताहरू के, त्यो बाल देवताहरू, के अरे बेबिलोनको देवताहरूको मूर्तिहरू हुन्थ्यो होइन, बलि चढाउने ठाउँहरू हुन्थ्यो कि। अनि ती आफ्ना जनहरू चाहिँ बाल देवताहरूतिर लागेको, अमोरी देवताहरूतिर लागेको, ती आफ्नो साँचो परमेश्वरलाई त्यागेर चाहिँ ती हराएका भेडाहरू अथवा ती भौतारिएका भेडाहरू चाहिँ अरू कुराहरू खोजिरहेको चाहिँ परमेश्वरले तुलना गर्नुहुन्छ होइन। त्यो यस्तो ठाउँहरूमा चाहिँ अन्य देवी देवताहरूका वेदीहरू र मन्दिरहरू बन्ने गर्दथ्यो भनेर लेखेको छ होइन। एउटा विद्वानले चाहिँ त्यसरी भन्नुभएको छ है। र तिनीहरूले ती कुराहरू पछि लागेर आफ्नो मुख्य चरा वा आफ्नो थलो वा गोठलाई भुलेको हामी यहाँ चाहिँ तुलना गरिएको छ होइन। आफ्नो परमेश्वरका जनहरूले चाहिँ साँचो परमेश्वरलाई त्यागेर चाहिँ अरू कुराहरूतर्फ लागेको हामी देख्न सक्छौँ। यहाँ जुन भुल्ने भन्ने शब्द छ नि, भुल्नु भन्ने शब्द त्यो इक्जाममा पढेर चाहिँ भुलेको जस्तो होइन, घोकेको हो कि घोके होइन, 7 दुना 8, 7 दुना 14, 7 दुना 14 भनेर घोकेर गयो, इक्जाममा गएर 7 दुना 12 लेखेको थियो होइन, त्यस्तो होइन है। यो अर्थ चाहिँ यस्तो, यसलाई चाहिँ हिब्रू भाषामा चाहिँ साकात भन्दो रहेछ होइन। अनि त्यसको अर्थ हो आफ्नो ध्यान र मस्तिष्कबाटै भुलिनु के, आफ्नो ध्यान र मस्तिष्क, आफ्नो ध्यानै त्यो परमेश्वरबाट अथवा गोठबाट चाहिँ आफ्नो ध्यानै नलगाउने के, गोठतर्फ चाहिँ आफ्नो ध्यानै नलगाइकन त्यहाँबाट पर हट्ने भन्ने शब्दलाई चाहिँ भुल्नु भनेर तुलना गरिएको छ है। जब विश्वासीहरूले, अब म नयाँ कुराको हामीसँग यी कुराहरूलाई म जोड्दैछु, जब विश्वासीहरूले सङ्गति वा मण्डलीबाट आफूलाई अलग पार्दछन्, सङ्गतिबाट टाढा हुँदछन् अनि मण्डलीका जनहरूसँगबाट एकदम पर हुँदछन्, सम्बन्धहरू तोड्दछन् अनि आफैलाई परमेश्वरबाट बिस्तारै अलग अलग गर्दछन्, तिनीहरूलाई चाहिँ शत्रुहरूले खाइहाल्छन् है। यहाँ एउटा शब्द छ हेर्नु है, 7 पदमा यसरी लेखेको छ, तिनीहरूलाई भेट्टाउनेहरूले तिनीहरूलाई खाइहाले होइन। अस्तिको हप्ता हामीले सुनेका थियौँ, हाम्रो कतिवटा शत्रु छ अरे? कतिवटा शत्रु छ अरे? तिनवटा छ नि त है। मुख्य रूपमा शैतान, शरीर र संसार होइन। संसार भनेको संसारको मान्छेहरू होइन भनेर मैले भनिसकेँ। संसारको प्रणालीहरू जुन कुराहरू छ त्यसले चाहिँ जनाउँछ भनेर मैले भनिसकेँ, मानिसहरूलाई जनाएको होइन। फेरि शत्रु भनेर फेरि लड्न जाने कुरा पनि होइन। संसारको जुन एउटा हामी अभिलाषामा फसाउने कुराहरू छ त्यसलाई मैले भन्नु खोजेँ है। जुन यहाँ खाइहाले भन्ने जुन शब्द छ नि, त्यसलाई चाहिँ यसरी पनि व्याख्या गरेको छ होइन। त्यसलाई चाहिँ निल्नु, निल्नु अरे के, जसरी सर्पले चाहिँ भ्यागुतालाई निल्छ नि, शत्रुहरूले चाहिँ त्यो अलग भएको विश्वासीहरूलाई चाहिँ निल्दछ अरे कि, संसारले चाहिँ अलग भएको विश्वासीहरूलाई चाहिँ निल्दछ अरे कि, शैतानले चाहिँ त्यो अलग भएको विश्वासीहरूको प्राणलाई चाहिँ ध्वस्त बनाइदिन्छ अरे कि होइन, पुरा चोट पारिदिन्छ अरे कि। अनि जब स्वर्गमा जानेछौँ, विश्वासीहरू हामी भएको कारणले गर्दा हामी सबैजना स्वर्गमा जानेछौँ, तर त्यो विश्वासी जुन मण्डलीबाट अलग भएको विश्वासी चाहिँ त्यो प्राणमा चाहिँ एकदमै विनाश भएर चाहिँ स्वर्गमा पुगिरहेको छ होइन। अनि त्यो चाहिँ इनामहरू छैन, आशिष पाउने कुराहरू छैन उसको जीवनमा। अनि ऊ चाहिँ विनाश भएको प्राण लिएर चाहिँ स्वर्गमा चाहिँ परमेश्वरको अगाडि खडा भएका छ होइन। अनि त्यस्तो हुँदाखेरि पनि तिनीहरूका शत्रुहरूले चाहिँ यहाँ दोष पाउने छैन अरे होइन। उनीहरूले दाबी गरिरहेको छ, हामी दोषी छैनौँ, हामी दोषी छैनौँ होइन, हामी दोषी छैनौँ भनेर भनेको छ होइन। अनि किन यसो भनेको भन्दाखेरि चाहिँ किनकि हामी सबै विश्वासीहरू, हामी एक एक जोजना यहाँ उपस्थित छौँ नि, हाम्रो लागि हामी आफै जिम्मेवारी छौँ। हाम्रो जिम्मेवार चाहिँ तपाईँहरूको जिम्मेवार म होइन, म हजुरहरूलाई अगुवाई गर्छु, हामी अगुवाहरूले हामी हजुरहरूलाई अगुवाई गर्छौँ। तर जब तपाईँ पापमा फस्नुहुन्छ, जब तपाईँ परीक्षामा पर्नुहुन्छ, जब तपाईँ मण्डलीबाट अलग हुनुहुन्छ, सङ्गति आउनुहुन्न भने त्यो हाम्रो मात्र दोष होइन, सायद कतिपय अवस्थामा हाम्रो पनि दोष हुनसक्छ, तर सबै कुरा हाम्रो मात्र दोष होइन, त्यो चाहिँ तपाईँको पनि दोष हुन्छ। तपाईँले पनि त्यो न्यायको दिनमा चाहिँ तपाईँले आफ्नो लेखा चाहिँ परमप्रभुलाई आफैले दिनुपर्ने हुन्छ। जब तपाईँ र म चाहिँ परमेश्वरको सिंहासनको अगाडि खडा हुनेछौँ, परमेश्वरले सोध्नुहुन्छ, प्रभु बाबु तिमी सङ्गति किन नआएको है? अनि तपाईँले भन्न सक्नुहुन्छ, मैले जेम्स भाइले गर्दा आउनै मन लागेन भनेर भन्नुभयो भने त्यो जेम्सलाई चाहिँ म केही पनि गर्ने छैन, त्यसको जिम्मा चाहिँ तिमी आफै हुनेछौ भनेर परमेश्वरले भन्नुहुन्छ। किनभने बाइबलले भन्छ, इजिकियलको पुस्तकले भन्छ, बाउले अमिलो खाने अनि छोराछोरीले दाँत कुर्ने भनेर भन्छ कि। बाउले अमिलो खायो भने चाहिँ छोराछोरीको दाँत किटकिट हुन्छ र? हुँदैन नि त। मैले अमिलो खाएँ भने हजुरहरूको दाँत किटकिट हुन्छ र? हुँदैन नि त, होइन? त्यस कारणले गर्दा हाम्रो जिम्मेवारी चाहिँ हामी आफै आफै हौँ। हामी आफै परमेश्वरको अगाडि खडा हुनुपर्छ। हामी आफै यो संसारमा हामी आत्मिक रूपमा बलियो हुनुपर्छ, सङ्गतिमा जानुपर्छ भनेर मैले भनेर हामीले भन्छौँ। र सङ्गति आउने चाहिँ तपाईँ हो।
मैले तपाईँलाई घिस्राएर घाँटीमा डोरी ल्याएर शनिबार चाहिँ भगु भोलि तानेर आउने कुरा त भएन नि त, होइन? तपाईँले आफ्नो भार बोकेर आफै आउनु पर्यो। अनि कतिपय बानी हुन्छ, आज मेरो दिन खराब छ, म मण्डली जान्दिनँ भनेर भन्नुहुन्छ, होइन? म भन्दछु प्रिय, जब तपाईँ टेन्सनमा हुनुहुन्छ, जब तपाईँ परीक्षामा हुनुहुन्छ, झन् आउने ठाउँ भनेको मण्डली हो। किनभने मण्डलीमा चाहिँ तपाईँको आत्माले विश्राम पाउनुहुन्छ। किनकि सबै विश्वासीले आफ्नो प्राणको निम्ति आफै जिम्मेवार हुनुपर्छ। आफ्नो अगुवाले के गर्दैछ भनी सोच्नु, उनीहरूको निम्ति प्रार्थना गर्नु त आवश्यक छ कि छैन? तपाईँहरूले मेरो निम्ति प्रार्थना गर्नुहुन्छ, हामी हजुरहरूको निम्ति प्रार्थना गर्छौँ, हामी अगुवाहरूको निम्ति प्रार्थना गर्छौँ, हजुरहरूको निम्ति, व्यक्तिको निम्ति घर घर गएर हामी प्रार्थना गर्छौँ। र मुख्य रूपमा हामी आफ्नो निम्ति आफै जिम्मेवार हुनु आवश्यक छ। र हामी आफै सचेत भएर हाम्रो शत्रुहरूको विरुद्धमा खडा हुनु, आत्मिक हात हतियारहरू धारण गर्नु, वचनको अधीनमा रहनु, प्रार्थना र सङ्गतिमा बलियो हुनु हाम्रो आफ्नै जिम्मेवारी हो। तपाईँको घरमा आएर बिहान बिहान हामीले प्रार्थना गर्दैमा तपाईँ प्रार्थनामा बलियो हुनु हुँदैन। मैले तपाईँलाई वचन भनेको भनेको भनेकै गर्दैमा तपाईँ वचनको अधीनमा रहनु हुँदैन। जब तपाईँले आफ्नो हृदयमा यो निश्चय गर्नुहुन्छ, म सङ्गति जान्छु, म वचन पढ्छु हरेक बेलुका, म प्रार्थनामा समय बिताउँछु केही समय भने, जबसम्म तपाईँ र मैले त्यो जिम्मेवार लिँदैनौँ, जबसम्म त्यो परमेश्वरले उपलब्ध गराएको आत्मिक हात हतियारहरू हामी धारण गर्दैनौँ, हामी कसरी बलियो हुने? अनि त्यसको दोष चाहिँ हामी चाहिँ मण्डलीको अगुवाहरूलाई दिन सक्दैनौँ। कोही मण्डली आएन भने हामी दुखित हुन्छौँ, हामी उसको निम्ति प्रार्थना गर्छौँ, र त्यसको जिम्मेवारीहरू चाहिँ त्यो व्यक्ति आफै हुनुपर्दछ। एउटा विश्वासी पापमा फस्न सक्छ कि सक्दैन? तपाईँ र हामी धेरैपल्ट पापमा फस्न सक्छौँ, म पनि फस्न सक्छु। परीक्षामा हामी असफल हुन सक्छौँ, हाम्रो सङ्कष्टहरूमा हामी दुखित हुन सक्छौँ, सङ्कष्टहरूमा हामी फस्न सक्छौँ, कमजोरीहरू हामीमा हुनसक्छ, विश्वासबाट पछि हट्न सक्छौँ हामी। तर त्यसको सम्पूर्ण दोष चाहिँ हामी शैतानलाई मात्र पनि दोषी दिन सक्दैनौँ। शैतानको काम त परीक्षा गर्ने हो, शैतानको काम त परीक्षा गर्ने हो, तर फस्ने व्यक्ति चाहिँ तपाईँ र म नै त होइन र? एउटा केपी शर्मा ओलीले भन्थ्यो कि, चिन्नुहुन्छ केपी शर्मा ओलीलाई? केपी शर्मा ओली हाम्रो बाजेले बाले यस्तो भन्दै हुनुहुन्थ्यो कि, त्यो चुरोट क्या खतरनाक छ अरे के, त्यो सानो छ है, खल्तीमा हुन्छ, तर पनि त्यसले मान्छेलाई कस्तो बाँधिदिन्छ अरे कि, हातलाई गोजीमा हाल्न लगाउँछ, टक्क हातमा समात्न लगाउँछ, अनि त्यो हातलाई चाहिँ मुखमा लगाउन कस्तो शक्ति तानेको है, अनि टक्क लाइटर बाल्न लगाउँछ, अनि टक्क सल्काउन लगाउँछ नि, फु गरेर फाल्न कस्तो एउटा सानो चुरोटको खिल्लीमा पनि कस्तो शक्तिशाली छ अरे होइन? तपाईँ र म पनि त्यस्तै हो प्रियहरू। शैतानले हामीलाई त्यो बाध्य गराउन सक्दैन, र त्यो गर्ने काम चाहिँ तपाईँ र म नै हो। अगाडि बसेको रक्सीको गिलास चाहिँ आफै उठेर आँ गरेर खुवाइँदैन प्रियहरू। तपाईँ र मैले आफू निर्णय गर्नुपर्छ। सङ्गति जानको लागि हाम्रा खुट्टाहरू म जान्न जान्न भनेर टाउकोले यस्तो जान्न जान्न भनिरहेको हुन्छ, खुट्टाले चाहिँ होइन जानुपर्छ भनेर तानिरहेको हुन्छ। त्यस्तो हुँदै हुँदैन। तपाईँ र मैले निर्णय गर्नुपर्छ है, तपाईँ र मैले निर्णय गर्नुपर्छ। त्यो व्यक्ति आफै पनि दोषी हुन्छ, किनकि उसले आफ्नो साँचो फर्क परमप्रभुमा भरोसा गरेको छ। हाम्रो साँचो फर्क चाहिँ प्रियहरू परमेश्वर हो। आज तपाईँले मण्डली आउँदाखेरि के कुरामा भरोसा गर्नुहुन्छ यो सोच्नुहोस् प्रियहरू। तपाईँले आज मण्डली आउँदाखेरि, हामी मण्डली आउँदाखेरि हाम्रो आशा के हो भन्ने कुरा चाहिँ हामी सोचौँ प्रियहरू। एकचोटि पास्टर राजनले भन्नुहुन्थ्यो अरे कि मण्डलीमा मान्छे तिनवटा कुराले आउँछ अरे है। मैले हजुरलाई पहिल्यै भनिसकेँ होला है, नोकरी, टोकरी र छोकरीको नोकरी, टोकरी र छोकरीको कारणले गर्दा मान्छेहरू मण्डली आउँछन् कि। आज तपाईँ र म के कारणले गर्दा मण्डली आउँछौँ? हामी मण्डली आउँछौँ किनभने हामी परमेश्वरलाई प्रेम गर्छौँ। हालेलुया। येशू ख्रीष्टले अघि भर्खर हाम्रो राजु के अरे तेज दाइले भनिहाल्नुभयो, उहाँले हाम्रो सबै अपराधहरूलाई क्षमा गर्नुभयो, हामी दोषी ठहरिएका छैनौँ। त्यस कारणले गर्दा हामी मण्डली आउँछौँ। हामी निर्दोष र पवित्र भएर मण्डली आउँदैन, हामी बिरामी छौँ, त्यही भएर हामी मण्डली आउँछौँ। हामीमा कमजोरीहरू छ, त्यस कारणले गर्दा हामी मण्डली आउँछौँ। आज त खै खत्तम भयो, आज म मण्डली जान्न, घरमा झगडा भयो, बिरामी भयो, यस्तो होइन। त्यस्तो बेलामा झन् हामी मण्डली आउन आवश्यक छ, सङ्गति आउन आवश्यक छ।
हितोपदेश 18:10 यसरी भन्दछ। हितो बल्ल 8 बजे रहेछ है, टाइम भएको छैन। म टाइमभन्दा अलिक धेरै गयो भने माफ गर्नुहोस् है। हितोपदेश 18:10 यसरी भन्दछ, परमप्रभुको नाउँ एउटा बलियो धरहरा हो, धर्मीहरू त्यहाँ दगुर्दै जान्छन् र सुरक्षित हुन्छन्। हालेलुया। फेरि भन्दैछु, परमप्रभुको नाउँ एक बलियो धरहरा हो, धर्मीहरू त्यहाँ दगुर्दै जान्छन् र सुरक्षित हुन्छन्। जुन यर्मियाको 50 जुन साँचो खर्क भन्ने शब्द छ नि, त्यसलाई चाहिँ हिब्रू भाषा आज अलिक तिनवटा, मैले कतिवटा शब्द भनिसकेँ, तिनवटा शब्द भने आज अलिक हिब्रू भाषा धेरै प्रयोग गर्ने जस्तो लाग्यो, माफ गर्नुहोस् है। हिब्रू भाषामा चाहिँ नाबै, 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 जसको अर्थ हुन्छ परमप्रभुको मन्दिर। साँचो खर्क भनेको चाहिँ परमप्रभुको मन्दिर, मण्डली भनेको चाहिँ परमप्रभुको मन्दिर हो। अनि बाइबलले भन्दछ पहिलो कोरिन्थी 3:19 तपाईँ र म पनि परमेश्वरको मन्दिरहरू, जसको अर्थ हुन्छ परमेश्वर हामीभित्र बास गर्नुहुन्छ, परमेश्वर मण्डलीमा बास गर्नुहुन्छ, परमेश्वर सङ्गतिमा आउनुहुन्छ, परमेश्वर सङ्गतिमा राज गर्नुहुन्छ। त्यसै कारणले गर्दा सङ्गति एकदम महत्त्वपूर्ण कुरा हो। घरले सङ्गति पनि महत्त्वपूर्ण कुरा हो। पहिला पहिला मलाई याद आउँछ कि घरले सङ्गतिमा एउटा घरमा घरले सङ्गति हुँदाखेरि हामी 20-25 जना हुनुहुन्थ्यो, खाजा नै खानु पाइन्थेन राम्रो। अहिले खाजा टन्न हुन्छ, मान्छेहरू खाने मान्छे पाइँदैन। ठिकै छ, दुईपल्ट खपेर खाउँला, केही छैन। र मैले भन्न खोजेको कुरा, सङ्गति प्रिय, कस्तोसुकै सङ्गति किन नहोस्, हाम्रो लागि त्यो चाहिँ साँचो खर्क हो। हालेलुया। सङ्गति चाहिँ प्रिय साँचो खर्क हो, साँचो खर्क हो, जहाँ चाहिँ हामी निश्चित रूपमा निर्धक्क भएर आशिष लिएर हामीहरू चाहिँ चढ्न सक्छौँ। हाम्रो आत्मा जुन सुतिराखेको छ, कोही सुतेको छ भने माफ गर्नुहोस् है, हाम्रो आत्मा जुन सुतिराखेको छ, सङ्गतिमा चाहिँ हाम्रो आत्माले चाहिँ जागृति पाउँदछ। हामी सुतिरहेको आत्मालाई सङ्गतिले चाहिँ बिउझाउने काम गर्दछ। खाजा त महत्त्वपूर्ण कुरा होइन, खाजा महत्त्वपूर्ण कुरा होइन हाम्रो निम्ति प्रियहरू। सङ्गतिमा बाँडिएको प्रेम महत्त्वपूर्ण कुरा हो। सङ्गतिमा बाँडिएको वचन, सङ्गतिमा गाइएका भजनहरू चाहिँ हाम्रो निम्ति महत्त्वपूर्ण कुरा हो। सङ्गतिमा देखिने अनुहारहरू चाहिँ हाम्रो लागि महत्त्वपूर्ण कुरा हो। आज तपाईँ र मैले एकअर्काको अनुहार हेरेका छौँ नि, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। हजुरलाई याद छ कोभिड-19 को लकडाउन हुँदाखेरि हामीले कति समयसम्म सङ्गति गर्न सकेनौँ? 2 वर्षसम्म हामीले सङ्गति गर्न सकेनौँ। कतिजना सेलाउनु भयो, कतिजना परीक्षामा पर्नुभयो, कतिजना मण्डलीबाट टाढा हुनुभयो। जब हामी मण्डली आउँछौँ नि, त्यसले चाहिँ हामीलाई चाहिँ पुनर्ताजगी पनि दिने गर्छ। हामी अनलाइन सङ्गति गर्न सक्छौँ, तर त्यसमा चाहिँ जीवन हुँदैन। हामीले अनलाइन सङ्गति त्यसो भए किन गरेको भनेर प्रश्न गर्नुहुन्छ भने केही बाटो नभएपछि त केही न केही त हुनु पऱ्यो नि त। जब तपाईँ र म सङ्गति आउँछौँ नि प्रत्यक्ष रूपमा, त्यसले चाहिँ हामीलाई चाहिँ जीवन दिने काम गर्दछ है। सङ्गति परमप्रभुको मन्दिर हो, बलियो धरहरा हो, सुरक्षित किल्ला हो, जहाँ विश्वासीहरू सुरक्षित हुन्छन्, आराम पाउँछन्, खाना पानी वचन पाउँछन्, दाना पाउँछन्। परमेश्वरको तर्फबाट है, घरबेटीको तर्फबाट होइन, परमेश्वरको तर्फबाट हामी खाना पानी पाउँछौँ है। जसरी भेडाहरूको निम्ति गोठ हुन्छ, त्यसरी नै सङ्गति चाहिँ विश्वासीहरूको निम्ति गोठ हो। हालेलुया। जसरी भेडाहरू गोठमा हुँदाखेरि आराम गरेर पुरा बेल त्यहाँ दिउँसभरि खाएको गाईले खाएको देख्नु भएको छ, जतिखेर पनि चपाक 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 चपाइ गर्छ है। कुन गन्ध मान्छेले दाँत माझ्छ होला कि है, अचम्म लाग्यो नि। जतिखेर पनि चपाक चपाक चपाकै गर्छ नि त। गोठमा हुँदा पनि केही घाँस केही पनि हुँदैन, तर पनि चपाक चपाकै गरिरहेको हुन्छ। किनभने त्यसले चाहिँ आफ्नो यहाँ एउटा अङ्ग हुन्छ, त्यसमा चाहिँ घाँसहरू दिनभरि चरेको कुराहरू त्यसले त्यहाँ जम्मा गरेर राखेको हुन्छ, त्यसलाई निकाल्दै चपाउँदै निकाल्दै चपाउँदै गरिरहेको हुन्छ। सङ्गति पनि हाम्रो निम्ति गोठ हो, जहाँ चाहिँ हामीहरू चाहिँ परमेश्वरको भोजन चाहिँ चपाउन आउँदछ। हालेलुया। लुका 15:4-6 चाहिँ यसरी लेखिएको छ। लामो भयो जस्तो लाग्छ भने भन्नुहोस् है।
म पढ्छु है त। तिमीहरूमध्ये कुन मानिस होला जसको 100 भेडामध्ये एउटा हराउँदा 99लाई वनमै छोडेर हराएको भेडा नपाउन्जेल त्यसको खोजी गर्दैन? हराएको भेडा भेट्टाएपछि रमाउँदै त्यसलाई आफ्नो काँधमा राख्छ र घरमा आएर उसले आफ्ना मित्रहरू र छिमेकीहरूलाई बोलाउँछ र तिनीहरूलाई भन्छ, मसँग रमाऊ, किनभने मैले आफ्नो भेडा हराएको भेडा पाएको छु। म तिमीहरूलाई भन्दछु, जसरी यसरी पश्चाताप गर्नु नपर्ने 99 धार्मिक जनहरूका लागि भन्दा पश्चाताप गर्ने एकजना पापीको लागि स्वर्गमा अझ बढी आनन्द हुनेछ। हालेलुया। यहाँ पनि हराएको भेडा भन्ने जुन शब्द छ, यो नयाँ करार चाहिँ ग्रिक भाषामा लेखिएको हो, जसको अर्थ हुन्छ अपोलुमी भनेर लेखेको छ, जसको अर्थ अघि भर्खर भने जस्तै विनाशतर्फ गइरहेको, हराएको भनेको चाहिँ एउटा विनाशतर्फ गइरहेकोसँग पनि तुलना गरिन्छ। मण्डली नै यस्तो ठाउँ हो प्रिय, जहाँ हामी एक अर्कालाई स्वीकार गर्छौँ, अङ्कमाल गर्छौँ, पापमा फसेको भए तापनि, पाप गरेको भए तापनि, गल्ती गरेको भए तापनि, दोषी ठहरिएको भए तापनि, हत्यारा भए पनि हामी त्यसलाई चाहिँ स्वीकार गर्छौँ। पापलाई हामी स्वीकार गर्दैनौँ है, पापलाई हामी प्रोत्साहन गर्दैनौँ, पापलाई हामी घृणा गर्छौँ र पापी मानिसहरूलाई हामी प्रेम गर्छौँ, साहस दिन्छौँ, प्रोत्साहन दिन्छौँ। परमेश्वरमा फेरि पाप गर्नलाई प्रोत्साहन दिँदैन है, मैले फेरि उल्टो भने सोच्नु होला। फेरि हामी उनीहरूलाई सङ्गतिमा प्रोत्साहन दिन्छौँ, परमेश्वरमा आउनको लागि उत्साह दिन्छौँ अनि पापबाट फर्केकाहरूलाई हामीहरू स्वागत गर्छौँ। हालेलुया। मण्डली भनेको चाहिँ धरहरा हो, तपाईँ र मेरो निम्ति बास बस्ने गोठ हो, विश्राम लिने ठाउँ हो, विश्राम लिने ठाउँ हो। त्यसै कारणले गर्दा प्रियहरू, तपाईँ र म सङ्गतिलाई माया गर्छौँ, किनभने यो चाहिँ हाम्रो विश्राम गर्ने ठाउँ। जस्तो सुकै सङ्गति मौका मिल्छ, समय मिल्छ भने, हामीसँग फुर्सद छ भने हामी सङ्गति जान्छौँ, किनभने सङ्गति भनेको प्रियहरू हाम्रो निम्ति चिसो कुवाको छेउमा गएर तिर्खाएको व्यक्तिले पानी खाए जस्तो, त्यसले चाहिँ तपाईँ र मलाई पुनर्ताजगी दिने काम गर्छ। कुनै ठाउँमा घटेको घटना म हजुरलाई सुनाउँदैछु। सायद यो चाहिँ मेक्सिको कुनै ठाउँमा अथवा कुनै ठाउँमा भएको है, साँचो घटना हो। पास्टर डगलसले चाहिँ हामीलाई भन्नुभएको थियो, एउटा मण्डली एकदम वृद्धि भइरहेको थियो अनि त्यो मण्डलीको पास्टरले चाहिँ सुसमाचार सुनाउनुहुन्थ्यो, मानिसहरूले सङ्गति गर्दथे, प्रार्थना गर्दथे, आनन्दित थिए। अनि त्यो मण्डली चाहिँ वृद्धि हुँदै गइरहेको थियो। अनि अचानक चाहिँ एउटा व्यक्तिले त्यो मण्डलीको प्रगति देख्न नसक्ने व्यक्तिले चाहिँ त्यो पास्टरलाई चाहिँ हत्या गरिदियो, हत्या गरिदियो। हत्या गरिसकेपछि त्यो व्यक्ति चाहिँ जेल जानु पर्यो। जेलमा गएपछि चाहिँ उसले आफूले आफू दोषी महसुस गर्यो अनि उसले घुँडा टेकेर यसरी भन्यो, साँचो परमेश्वर तपाईँ हुनुहुन्छ नि, मलाई क्षमा दिनुहोस्। अनि त्यही जेलमा बसेर उसले येशू ख्रीष्टलाई ग्रहण गर्यो। अनि ऊ जेलबाट छुटेपछि चाहिँ डराई डराई त्यो मण्डलीमा आयो। त्यही मण्डलीमा जसको पास्टर चाहिँ उसले हत्या गरिदिएको थियो नि, त्यही मण्डलीमा आएर उसले भन्यो, मलाई माफ गर्नुहोस्, किनभने मैले तपाईँहरूको पास्टरलाई मारिदिएको थिएँ, हत्या गरेको थिएँ। मानिसहरू चाहिँ हेरेको हेरेको, मानिसहरू चाहिँ हेरेको हेरेको है। तर मानिसहरूले रुँदै उसलाई अँगालो मारे अनि भने, तिमीलाई मण्डलीमा स्वागत छ, तिमीलाई मण्डलीमा स्वागत छ। केही समयपछि चाहिँ त्यो व्यक्ति चाहिँ एकदमै प्रभुमा एकदमै समर्पित भयो। उसले बाइबल अध्ययन सिद्ध्यायो। अनि एकपल्ट यस्तो समय पनि आयो जब त्यो व्यक्तिलाई चाहिँ ती मण्डलीका मानिसहरूले चाहिँ पास्टरको रूपमा चाहिँ अभिषेक गरे। हालेलुया। मण्डली चाहिँ विश्राम गर्ने ठाउँ हो, मण्डली चाहिँ प्रियहरू आराम दिने ठाउँ हो, मण्डली चाहिँ प्रियहरू हाम्रो प्राणलाई पुनर्जीवित पार्ने ठाउँ हो, हाम्रो आत्मालाई पुनर्ताजगी दिने ठाउँ हो। हामी हराउँदैनौँ, हामी पर जाँदैनौँ सङ्गतिबाट, किनभने हाम्रो परमेश्वर साँचो गोठालो हुनुहुन्छ। हामीसँग जिउँदो सङ्गति छ, हामीसँग जिउँदो गोठ छ, अनि यो गोठमा प्रशस्त खानेकुराहरू छ, प्रशस्त पिउने कुराहरू छ, प्रशस्त प्रोत्साहनको कुराहरू छ। यो गोठमा न्यानोपन छ, यो गोठमा आनन्द छ, यो गोठमा चाहिँ जीवन छ। हालेलुया। परमेश्वरले हजुरहरूलाई आशिष दिनुभएको होस्। जय मसीह। प्रार्थनामा जाउँ। म हजुरहरूलाई उत्साह दिन चाहन्छु। यदि कसैलाई प्रार्थनाको खाँचो छ भने अगाडि आउन सक्नुहुन्छ। कसैलाई बिरामी हुनसक्छ, कसैको लागि हामी प्रार्थना गर्न सक्छौँ भने हजुरहरू चाहनुहुन्छ भने अगाडि आउन सक्नुहुन्छ। हामी हजुरहरूको निम्ति प्रार्थना गर्नेछौँ। हामीसँग तेल पनि छ, हामीले तेलले अभिषेक गरेर प्रार्थना गर्छौँ। यदि कोही हुनुहुन्छ भने अगाडि आउनुहोस्। हामी सबैजना अगुवाहरू पनि अगाडि आउनुहोस् न, हामी सबैजना अगुवाहरू अगाडि आउनु। कोही हुनुहुन्छ भने आउनुहोस्, हामी हजुरहरूको निम्ति प्रार्थना गर्नेछौँ। आउनुहोस्, आउनुहोस्, हामी हजुरहरूको निम्ति प्रार्थना गर्नेछौँ। आउनुहोस्, गगन दाई पनि आउनुहोस्, रोशन भाइ पनि आउनुहोस्, तेज दाई पनि आउनुहोस्। हामी सबैजना अगुवाहरू खडा भएर प्रार्थना गरौँ आज। यदि कोही हुनुहुन्छ भने आउनुहोस्, हामी हजुरहरूको निम्ति प्रार्थना गर्नेछौँ। हामी तेल लगाएर प्रार्थना गरेका छौँ। यो तेलमा शक्ति छैन तर परमेश्वरमा शक्ति छ। हालेलुया। यो तेल चाहिँ पवित्र आत्माको प्रतीकको रूपमा हामी लिन्छौँ। यदि कोही हुनुहुन्छ भने आउनुहोस्, हामी हजुरहरूको निम्ति प्रार्थना गर्छौँ है त। दाजुभाइहरू आउनुहोस्, आउनुहोस्, कोही हुनुहुन्छ भने हामी सबैजना पनि उठ्न सक्छौँ। हामी उहाँहरूको लागि प्रार्थना गरौँ। हामी सबैजनाले उहाँहरूको निम्ति एक एकलाई छोएर पनि हामी प्रार्थना गर्न सक्छौँ है। अगुवाहरू हुनुहुन्छ, हजुरहरू छोएर प्रार्थना गर्न सक्नुहुन्छ। अन्तिममा चाहिँ हाम्रो सरोज भाइले आगे भन्नुहुन्छ है। प्रभु, हामी प्रार्थना गर्छौँ, हामी बिचमा आमाको लागि प्रार्थना गर्छौँ। प्रभु सहायता गर्नुहोस्, प्रभु आमाको सेवकाई उहाँलाई जे भएको छ उहाँलाई चङ्गाइ गरिदिनुहोस्। प्रार्थना गर्छौँ प्रभु, उहाँको सबै कमजोरीहरू सबै कुरा आफूले लगाउनुहोस्, उहाँलाई चङ्गाइ गरिदिनुहोस्। हजुरआमाको लागि हामी प्रार्थना गर्छौँ। हाम्रो हजुरआमालाई पनि उहाँको शरीर यस्तो अवस्थामा छ, शक्ति भरिदिनुहोस्, चङ्गाइ गरिदिनुहोस्, सहायता गर्नुहोस्। आमाको लागि प्रार्थना गर्छौँ। दाजु उहाँलाई पनि हजुरले चङ्गाइ गरिदिनुहोस्। उहाँको सम्पूर्ण कमजोरीहरू, रोगहरू, हरेक सेलहरूलाई हजुरले काम गर्ने आँटलाई दिनुहोस्। राजकुमारी आमाको लागि पनि प्रार्थना गर्छौँ। प्रभु आमालाई सहायता गर्नुहोस्। उहाँको सबै बाटो हरेक अगुवाहरूलाई हजुरले काम गर्ने आँट दिनुहोस्। उहाँलाई विज्ञ अनुग्रहलाई
धन्यवाद परमेश्वर पिता, तपाईँलाई समयको लागि अनि घडीको लागि। प्रभु साँच्चै नै हामी तपाईँमा आउँदछौँ किनभने तपाईँ चङ्गाइ गर्नुहुने परमेश्वर हुनुहुन्छ। साँच्चै नै तपाईँमा मात्र त्यो कुराहरू छन्, ती शक्तिहरू छन् प्रभु। प्रभु तपाईँको त्यो शक्तिहरूले प्रभु चङ्गाइ गर्नुहोस्, छुनुहोस् भनेर प्रार्थना गर्दछु प्रभु। यहाँ जतिजना विश्वासी हुनुहुन्छ होला, सायद कोही बिरामी भएर घरमै बस्नुभएको होला प्रभु, प्रभु उहाँहरूलाई तपाईँले छुनुहोस् र चङ्गाइ गर्नुहोस् प्रभु। आज हामी कति मण्डलीमा कति विश्वासी जनहरूलाई हामी देख्दैनौँ प्रभु। साँच्चै नै आज वचनले भने जस्तै उहाँहरूको हृदयमा तपाईँ बोल्नुहोस् र घचघच्याउनुहोस् प्रभु, कि म मण्डली जानुपर्छ भन्ने कुरा उहाँलाई त्यो कुराहरू बोल्नुहोस् भनेर प्रार्थना गर्दछु प्रभु। सहायता गर्नुहोस् प्रभु। धन्यवाद आजको दिन, आजको समयको लागि प्रभु। बाँकी समय अब हामी यहाँबाट छुट्नेछौँ, हामीसँग तपाईँ रहनुहोस् प्रभु। अनि हामी जे मिटिङहरू गर्नेछौँ त्यसमा तपाईँले हामीलाई सहायता गर्नुहोस् भनेर प्रार्थना गर्दछु। हामी प्रत्येक मण्डली जन र अगुवा जनहरूलाई तपाईँको इच्छा अनुसार चलाउनुहोस् भनेर प्रार्थना गर्दछु। धन्यवाद। सबै कुरा तपाईँको हातमा राख्छु, आशिष माग्छु प्यारो प्रभु येशू ख्रीष्टको नाममा।
हामी आशिषको प्रार्थना गरौँ। अन्त्यमा परमेश्वर पिताको प्रेम, येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको शान्ति, सहभागिता, अभिषेक हामीहरू हरेकको जीवनमा भइ नै रहेको होस्। आमेन। सबैजनालाई जय मसीह।